गर्मी छ भन्ने कुरो अब एक गाडी चलाउनेको थाहा होला। अब यस्तो गर्मी छ नि, यो रुखहरू साइडमा राम्रो देखिएको छ सर। यो क्लाइम्बिङ गर्नु ग्राउन्ड बेला रुखहरू।
यता यो रुखको छेउछेउमा रुखको छेउछेउमा
यो रातो फुल यो क्याम्पसमा बहुत थियो पहिले पहिले, अहिले
हो।
यहाँ
आले फुल र पोथी फुल हामी जुदाउँदैछौँ
हो
आले पोथी। यसको यो के फुल पनि खान मिल्छ।
खान्छ नि फुल।
बोट लाउनमा आहा।
यहाँहरूलाई म यति बेला डाइभर्ट रोडदेखि तलपट्टि हामी अब मणिग्राम चोक आउँदैछौँ। बाटोको यो यहाँहरूलाई यो मणिग्राम चोक आइयो हामी। डाइभर्ट रोड, डाइभर्ट डाइभर्ट थियो, अहिले डाइभर्ट कस्तो छ हेर्नुहोस्। डाइभर्ट रोड आयो हामी चाहिँ। यो डाइभर्ट रोड, डाइभर्ट रोड हामी अब मणिग्राम जाँदैछौँ।
जाँदैछ यो पछि मणिग्राम।
बोल्ने केही
हेलो नमस्ते। अब बुटवलमा धेरै गर्मी भइरहेको छ।
सूर्य
बादल बजाउनको लागि चाहिँ प्रसिद्ध दिनको लागि मङ्गलापुरतिर चाहिँ गइरहेको छ।
मङ्गलापुर जाने यात्रा हो हाम्रो।
मङ्गलापुरको यात्रा हो र हाम्रो प्रहरीले बादल बजाउने तालिम
मादल बजाउने तालिम गर्दा यस्तो हिँड्नुपर्छ यार।
ड्राइभर रमाइलो भइरहेको छ। यो सेट अविस्मरणीय सेटहरू यो हामी हेर्न पाउँदा धेरै धेरै खुसी लागिरहेको छ। आउँदो दिनहरूमा अझै गरेर दाइसँग चाहिँ सहकार्य गर्न पाऊँ भन्दै अघिल्लो प्रोजेक्ट पनि
सहकार्य गर्न पाइयोस्। यो कुन चोक हो?
यो भनेको हाम्रो के पो चोक हो यार,
सिधै सिधै हिँड्न नयाँ मिल।
हो।
यहाँहरूलाई म जोडीकुटीदेखि मणिग्रामसम्मको यो बाटोको अवस्था।
मणिग्राम चोकमा आयौँ।
मणिग्राम चोक हो।
मणिग्राम चोकमा आयो हामी। यो मणिग्राम चोक हो, मणिग्राम चोक हो। अब हामी मणिग्राम चोकबाट अगाडि बढ्दैछौँ। र यहाँलाई यो बाटो कस्तो छ भनेर बाटो देखाउनको लागि मैले यो अरू केही होइन, यो बाटो हेर्ने अझ के अरे मणिग्रामदेखि हामी तल लाग्दैछौँ। यसलाई फोर लेन बाटो भन्छ कि के लेन भन्छ? टु लेन बाटो भन्छ यसलाई। ल यहाँले यो चैनपुरसम्म बाटो हेर्नुभयो, अरू बाँकी चाहिँ पछि अरू भिडियोमा हेर्नु होला। अहिले आजलाई मै बिदा गरेँ। कस्तो मान्नुभयो यो बाटो, प्रतिक्रिया दिनु होला।